अलराइट गाइज, हामीसँग यहाँ क्वेसन छ, find the derivative of a plus x को power 3 by 4 and a minus x को पावर 3 बाई 4। सो सबभन्दा पहिला हामीले यसको सोल्युसन लेखौँ। सोल्युसनमा हामीसँग के छ यहाँ, हामीले लेट गरिदिउँ, let y equals to a plus x को पावर 3 बाई 4 अनि a minus x को पावर 1 बाई 4। सो हाम्रो राइट साइडमा भेरिएबल के छ, x छ। सो हामीले लेखौँ differentiating with respect to x हो, तपाईँहरू लेख्नु होला। Differentiating with respect to x we get dy by dx equals to d by dx कति हुन्छ, a plus x को पावर 3 बाई 4 अनि a minus x को पावर 1 बाई 4 हो। यति कुरा हामीले यहाँबाट हेरिरहेको छौँ। अब हामीले के गरौँ, हामीले यसलाई हेरौँ त, यो एउटा फर्मुलामा गयो गएन। हामीले d by dx of u into v formula के थियो, v du by dx plus u dv by dx हो। यति कुरा हामीले यहाँबाट हेरिरहेको छौँ। सो मैले यसलाई के गर्छु, u मानिदिन्छु र यसलाई के गर्छु, v मानिदिन्छु। U v जसलाई मान्दा पनि खासै फरक पर्दैन हो। सो यो भनेको dy by dx equals to v भनेको मेरो के छ, a minus x को पावर 1 बाई 4 अनि डेरिभेटिभ अफ कति, a plus x को पावर 3 बाई 4। यति कुरा मैले यहाँ लेखिरहेको छु। प्लस अब फेरि के आयो, u भनेको मेरो a plus x को पावर 3 बाई 4 अनि डेरिभेटिभ अफ कति, a minus x को पावर 1 बाई 4। ल अब यहाँबाट के आयो, a minus x को पावर 1 बाई 4 भयो र यसलाई हामीले डेरिभेटिभ गरौँ त। Derivative of constant जसले पनि के हुन्छ, जिरो हुन्छ। सो यसको डेरिभेटिभ जिरो भयो, मैले लेखिनँ। अनि यसको डेरिभेटिभ कति हुन्छ, पावरलाई तल झारेँ र पावरबाट ए घटाएँ, 3 बाई 4 माइनस 1 भन्दाखेरि 3 बाई 4 4 हुन्छ, 3 by 4 minus 4 by 4 भयो भन्दाखेरि माइनस 1 बाई 4 हो। यो कसरी भयो बुझ्नु भएन कि भएन? 3 बाई 4 छ, यसबाट ए घटाउनु पऱ्यो भने एलसिएम 4 लियो, 3 अनि माइनस 4 हुन्छ भन्दाखेरि माइनस 1 बाई 4 भएको भएन, त्यसरी लेखेँ ल। अनि फेरि यो प्लस ए प्लस एक्सको पावर 3 बाई 4 छ अनि यहाँ पनि के हुन्छ, डेरिभेटिभ कन्सट्यान्ट जिरो भयो, मैले लेखिनँ। अनि यो माइनस के भयो यहाँ, फेरि यसको डेरिभेटिभ भन्दाखेरि एक्सको डेरिभेटिभ 1 बाई 4 अनि एक्स अनि 1 बाई 4 माइनस 1 भन्दाखेरि माइनस 3 बाई 4। ल यति कुरा हामीले यहाँबाट हेरिरहेको छौँ। ल सो हाम्रो यो के भयो, अब यसलाई मल्टिप्लाई गरौँ भन्दाखेरि 3 by 4 3 by 4 times a times अनि एक्सको पावर माइनस 1 बाई 4 भयो, फेरि माइनस 3 बाई 4 अनि एक्सको पावर 1 बाई 4 इन्टु एक्सको पावर 1 बाई 4 प्लस यो फेरि यसलाई मल्टिप्लाई गरौँ। यसले के गर्छ हेर, पहिला एकचोटि मैले लेखिदिन्छु ल, त्यसपछि हामीले कुरा गर्छौँ। यो माइनस 1 by 4 minus 1 by 4 a times एक्सको power minus 3 by 4 minus के हुन्छ यहाँ, फेरि यसलाई मल्टिप्लाई गर्नु पऱ्यो भने 1 बाई 4 हो, 1 बाई 4 भयो अनि कति भयो, एक्सको पावर 3 बाई 4 इन्टु एक्सको पावर माइनस 3 बाई 4। सो मैले केही गर्दिनँ, मैले यो स्टेपलाई सिम्पली सार्छु, यो माइनस साइन राखेर 1 बाई 4 अनि अहिले एकचोटि एउटा कुरा चाहिँ गर्छु। जस्तै यो हेर त, यहाँ बेस सेम छ भने पावर के हुन्छ, जोडिन्छ भन्दाखेरि 1 by 4 minus 1 by 4 भन्दाखेरि एक्सको पावर जिरो हुन्छ। मैले त्यो कुरा एकैचोटि लेखिदिन्छु र एक्सको पावर माइनस 1 बाई 4 भयो माइनस 3 बाई 4 इन्टु एक्सको पावर जिरो अनि यो माइनसले प्लसलाई माइनस गरायो अनि 1 बाई 4 अनि ए को पावर एक्सको पावर माइनस 3 बाई 4 भयो अनि माइनस 1 बाई 4। फेरि यहाँ पनि त्यही कुरा आयो, बेस सेम छ भने के हुन्छ, पावर जोडिन्छ ल अफ इन्डिसेसबाट भन्दाखेरि 3 by 4 minus 3 by 4 भन्दाखेरि कति भयो, एक्सको पावर जिरो। सो यहाँबाट हामीले के हेरेको छौँ, अझै कुरा हामीलाई थाहा हुनु पऱ्यो कि एक्सको पावर जिरो भनेको के हुन्छ, 1 हुन्छ, something to the power zero भनेको 1 हुन्छ, ल अफ इन्डिसेसमा हामीले पढेको होला। सो यो भनेको कति भयो, 3 बाई 4 ए एक्सको power minus 1 by 4 minus 3 by 4 into 1 minus 1 by 4 into ए को पावर सरी ए इन्टु एक्सको पावर माइनस 3 बाई 4 अनि माइनस 1 बाई 4। सो यसलाई अब हामीले हल्का के गरौँ, मिलाएर लेखौँ, के हुन्छ, 3 बाई 4 ए एक्सको पावर माइनस 1 बाई 4 टर्म मिलाएर लेखौँ, 1 by 4 minus 1 by 4 a into एक्सको पावर माइनस 3 बाई 4 अनि माइनस 3 बाई 4 अनि फेरि माइनस 1 बाई 4, 4 कमन आयो भने माइनस 4 बाई 4 हुन्छ भन्दाखेरि यो के भयो हामीलाई, 3 बाई 4 टाइम्स ए एक्सको power minus 1 by 4 minus 1 by 4 a एक्सको power minus 3 by 4 minus 1 and this is our required answer है। यसको सोल्भ गरेर लेख्यो। हस्, thank you.